हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ भन्ने आशले म फेरि हजुरहरूको सामुन्ने अर्को भिडियो लिएर प्रस्तुत भइसकेको छु। यो सुर्खेतबाट फर्किँदै क्रममा यो हाम्रो शुभकुनाको जङ्गल नेरी हो। कस्तो दामी के हैन, बाटो त ठिकै हो तर जस ठिकै छ। आउने बेलामा चाहिँ त्यस्तो साह्रो लोड थिएन होइन। के हुन्छ भनेपछि आउने बेलामा त ओह्रालै ओह्रालो मजाले आइयो। यो जङ्गल, यो शुभकुनाभन्दा यताको जङ्गल हजुरहरूलाई थाहा छ होला हैन। अब हामीहरू नजिकै भेरी नजिकै नजिकै पुग्दैछौँ साथीहरू। यो भेरीको तिर भनौँ न हैन, यस्तै छ। अब हजुरहरूको के छ दिनहरू कस्तो चलिरहेको छ? लाइक सेयर फलो त मेरो एउटा पनि हुँदैन, नभए पनि के छ र, म आफ्नो भिडियो बनाउने काम हो, म भिडियो बनाउँछु। अब कसैले गरोस् या नगरोस् मलाई मतलब हुँदैन होइन साथीहरू। अनि त्यसपछि छिटो अब हामीहरू घर फर्किने क्रममा होइन, कस्तो दामी भ्यूहरू क्या। अब यो गाडी अगाडि गइरहेको छ होइन, तर अब त्यो गाडीलाई मैले खासै खिचेको त होइन। भ्यू त अब अगाडि आइहाल्यो, म के गरौँ त, मेरो दोष त छैन होइन। यो भेरी, यो उसको के अरे भेरीको यो तिर उतापट्टि भेरी छ, यहाँ मिसिन्छ यता ठुलो उसँग, यो सानो खालको फोल्सो जस्तो भेरी त भेरी नै हो यो होइन, तर उतापट्टि ठुलो भेरीसँग मिसेको छ। टक्क लाएर मिस्यो, देख्नुभयो नि दोकान, यो ठुलो भेरी, भेरी भन्छ यहाँदेखि भेरी बनेर बग्दै बग्दै जान्छ। अनि यहाँदेखि अब हजुरको अब यहाँ एउटा देखाउँछु अहिले पछि हजुरहरूलाई बाटोमा हेर्दै जानुभयो भने थाहा हुन्छ, हेर्नु भएन भने त थाहा हुँदैन। हेर्नु आकाश पनि मजाले खुलेको थियो हिजो जाने बेलामा चाहिँ पुरा पानी परेको होइन, तर अहिले चाहिँ आकाश खुलेको छ, चिसो चिसो मौसम छ होइन। मौसम पनि अब पहाडमा अब चिसो त हुने भइहाल्यो। अब हामीहरू यो भेरीको उसमा आयो, यो भेरीको पुल हेर्नुहोस् साथीहरू, यसलाई भन्छ भेरीको पुल। यतापट्टि भेरी नदी बगिराख्नु भएको छ। अब भेरी नदीलाई दर्शन गर्दै हामी फेरि अगाडि बढ्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि अब अगाडि बढ्दै जाउँ साथीहरू, हजुरहरूले लाइक गर्नुहोला, यो भेरीलाई स्वागत गर्नु भनेर यो एउटा गेट बनाएको छ, यो हजुरहरूले देख्नुभयो होला। हजुरहरू धेरै छ, धेरै मान्छेहरू अब यता सुर्खेत त गइरहेको हुन्छ, सुर्खेत नगएको त कमै होला, तर देश विदेश बाहिर अब मान्छेहरू त खासै गएको हुँदैन नि त, त्यसैले अब मैले यो भिडियो बनाएको होइन। अब कसैले मन पराउनुहुन्छ भने चाहिँ लाइक गर्नु होला, मन पराउनु हुन्न भने त अब ठिक छ नहेर्नुहोस्, हजुरहरूको इच्छा, अब आफ्नो इच्छा हो, हजुरहरूले जे इच्छा छ त्यही गर्नु होला होइन भन्दै म अगाडि भिडियो कन्टिन्यू गर्दैछु साथीहरू। यो भेरी कटिसकेपछि आउँछ छिन्चु आउँछ साथीहरू, म हजुरलाई छिन्चु पनि एकछिन म देखाउँछु हजुरहरूलाई, टेन्सन नगर्नुहोस्। आकाश हेर्नुहोस्, यो बादल हेर्नुहोस्, त्यसपछि यो खोला नाला तिर हेर्नुहोस्, कति रमणीय दृश्य छ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम रमणीय दृश्य। र यो हामी अहिले भेरीको तिरैतिर गइरहेका छौँ होइन। भेरी चाहिँ छिटिन्छ अब उतै बबैमा मिसिन्छ भेरी चाहिँ। त्यही पनि अब हामीहरू अगाडि बढ्दैछौँ साथीहरू होइन। यो देख्नुहुन्छ बाटो कस्तो दामी छ कि यहाँनिर त मलाई साह्रै मनपर्छ। यहाँनिर चाहिँ सिधा स्ट्रेट छ होइन, यता दायाँ बायाँ जङ्गल होइन, यहाँनिर त्यस्तो पहाड पनि छैन, समतल छ। तर यो पहाड त पहाडै नै हो, उसमा महाभारत रेन्जमा पर्छ जस्तो लाग्छ, चुरे हो कि महाभारत रेन्जमा पर्छ होइन। यो साथीहरू स्ट्रेट हेर्नु न बाटो कति दामी छ। हजुरहरूले कतिको यो ख्याल गर्नुभएको छ टक्क लाएर, यो विदेश त होइन नेपालै हो होइन, तर दामी छ। यस्तै अलिकति चौडा भएको भए अझै राम्रो हुन्थ्यो होइन, अरू त ठिकै छ, तर धेरै चौडा गरायो भने ठिक काम छैन। अब खासै अहिले त गाडी त्यस्तो चाप पनि छैन, चाप भएको भए त अब हुने हो। अनि त्यही पनि अब सरकारले बेलैमा गर्नुपर्छ। अब बिस्तारै बिस्तारै प्रगति उन्नति हुँदैछ, प्रगति उन्नति भइरहेको बेलामा गराउनु पर्ने हो कुरो त। अनि साथीहरू यो देख्न सक्नुहुन्छ रमणीय दृश्य हजुरहरूलाई देखाउँदैछु म। अब म कहाँ आइपुगेँ, छिन्चु नजिकै आइपुग्न लागेँ, यो छिन्चु लाग्न लाग्यो साथीहरू। यो छिन्चु उतापट्टि जाजरकोट जाने बाटो, उतापट्टि गयो भने जाजरकोटतिर, अनि त्यसपछि डोल्पातिर जाने बाटो त्यो चाहिँ। अनि यतातिर अब कोलपुर आउने, हामी कोलपुरतिर लाग्न लागेका छौँ। उता गयो भने चाहिँ जाजरकोटहरू, डोल्पाहरू अनि रुकुमतिर जाने बाटो हो त्यो चाहिँ होइन। कसैलाई जाजरकोट जानु पऱ्यो भने चाहिँ छिन्चु आएर अनि उता अर्को बाटो लिएपछि छिन्चुतिर जान्छ। अनि हजुरको उता सुर्खेत भएर पनि जान्छ, तर सुर्खेत भएर गएपछि अलि लामो पर्छ। सुर्खेतबाट फेरि यता घुमेर आऊ, मेलकुना निस्केर अनि जाने पनि बाटो छ। घुम्दै जानु छ भने त अब ट्राभलरलाई एकदम मनपर्छ भने चाहिँ छिन्चु अब सुर्खेत जाने, सुर्खेतबाट यता घुम्ने, घुमेपछि अनि यता आउने, यता आएपछि मेलकुना त्यो बाटोबाट लाएर भित्र गएपछि सिधै मेलकुना पुग्छ। मेलकुनाबाट अनि उता जाजरकोट जाँदाखेरि पनि हुन्छ। हुन त अब हजुरहरूलाई सुर्खेत जानु छैन भनेपछि यहीँबाट जाने होइन। अब त्यो नथाहा पाएन भने त सोध्नुपर्छ, सोध्दै पुछ्दै गएपछि पनि भइहाल्छ। यो हो हाम्रो छिन्चुको बजार। पहिला पहिला त यति गाह्रो हुन्थ्यो, आम्मामा, यो घाट बाटो यस्तो थियो नि, यो बनेको धेरै पनि भएको छैन, लगभग लगभग एक वर्ष जति, एक वर्ष भयो होला यति सडक बनेको। नत्र त खाल्टा र खुल्टी, आमामामामामा कुरै छोडिदिनुहोस्। म त बहुत परिसान भएको एकतालि घुम्न भनेर आएको, यो खाल्टा खुल्टीले गर्दाखेरि परिसान, धुलै धुलो पुरा होइन। अहिले चाहिँ यो बाटो बनेपछि एकदम चम्किलो भएछ, मुहारै फेरिएछ क्या यो सिन्चुको चाहिँ अहिले होइन। अब यस्तै छ, उतातिर टक्क लाएर भ्याली, यो पनि सिन्चु पनि भ्यालीमै पर्छ नि, यता वरिपरि पहाड छ, च्याट्ट लाएर बिचमा सिन्चु। अनि त्यसपछि अब हामीहरू अगाडि बढ्दैछौँ। अगाडि अब सिन्चु कटेपछि आउँछ हर्रे। हर्रेको मैले खासै भिडियो बनाउनु पाइनँ होइन, हर्रेमा भिडियो बनाउँछु भनिरहेको थिएँ। अनि यता त चेकपोस्टको कारणले लफडाले गर्दाखेरि पाइनँ। यो हो बबई, यो देखेको फाटको बबईको दोभान हो, यस्तो दामी देखिन्छ क्या, तर निकुञ्ज हो। तर यहाँ हामीहरू रोक्न ओक्न त्यस्तो खासै पाउँदैन। अनि यहाँ आर्मीहरू हुन्छ, यता छेउमा रोक्ने हेर्ने हुन्छ। तर यो छिन्चु गढी, छिन्चु यो हर्रेको पहाड डाँडो, हर्रेको डाँडोबाट टक्क लाएर दोभान कस्तो दामी देखिन्छ। यो पुरै यो जङ्गल आरक्षमा पर्छ साथीहरू, फेरि आरक्ष हो यो। यो फेरि हजुरको बर्दिया राष्ट्रिय निकुञ्जको संयुक्तमा यो आरक्ष पर्छ जस्तो लाग्छ है मलाई। हजुरहरूलाई मलाई खासै त्यो थाहा अलिकति ज्ञान भएन के भएन होइन, तर हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला यो आरक्ष कुनमा पर्छ भनेर। अब यहाँ पहिरोको जोखिम पुरा, यहाँनिर पहिरोको जोखिम हुन्छ साथीहरू, प्रायः जसो यहाँ पहिरो जान्छ, अरू ठाउँ त खासै जाँदैन। यहाँ चाहिँ प्रायः पहिरो गइरहेको हुन्छ, पानी परिरहेको थियो, चिसो मौसम थियो, त्यही त त्यस्तै त हो नि होइन। अनि यो हामीहरू अगाडि घरतिर फर्किने क्रममा यो बादल खुलेर कस्तो मजाले देखिएको क्या, मैले अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। पुरा त्यो के भन्छ यो पुरै शीतलहर जस्तो भएर पुरा हुस्सो लाएर हैरान थियो आउने बेलामा। अब अहिले जाने बेलामा चाहिँ गाडी ओह्रालो ओह्रालो पुरै मजाले च्याट्ट लाएर आरामसँग आउनु मिल्छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यो अब तल झर्दैछ हामीहरू, अब तल झर्दा झर्दै अब हामीहरू त्यसपछि उकालो झर्नेको त्यही हो, के भन्छ यो देउरालीको डाँडा, देउरालीको चिसो चिसो वाली भने जस्तै देउरालीको डाँडामा पनि चिसै छ। फेरि देउरालीको डाँडा कोलपुरदेखि धेरै छैन, लगभग 12, 18, 19 20 किलोमिटर कति त्यस्तै कति पर्छ, 20 किलोमिटर त्यस्तै कति पर्छ। अनि देउराली आइहाल्यो। अब यो बबई हेर्नुहोस्, यो उता भेरी बबई डाइभर्सनको उतातिर ऊ छ होइन, त्यहाँदेखि यहाँनिर पानी हालेर अनि यो बाँके र बर्दियालाई के अरे यो उसमा सिँचाइको आयोजना पुऱ्याउने भनेरको लक्ष्यले अब यो गराइरहेको। र हालको लागि के भइरहेको छ त्यसको अपडेट अलिक थाहा छैन होइन, स्थगित छ कि के छ। तर अब पहिले यो टनेल सनेल बनाएको गरेको सबै पहिल्यै हो, तर अहिलेसम्म अलिक कामको विस्तार अलिकति स्लो नै छ। पालन सरकार आइसक्यो होला, अब गराउँछ कि भन्ने आश छ। अहिलेसम्म त खै केही अत्तापत्ता छैन होइन, अब कहिले के के गर्ने हो गर्ला नि भन्ने र अब त्यही आशमा उ छ। अब यति नै हो साथी आजलाई। अब हामीहरू तल घरतिर लाग्दैछौँ होइन, अब भोलिको दिन के हुन्छ थाहा छैन होइन। अब आजलाई यति नै भन्दै आजको लागि good bye, tata, see you in next video, thank you so much for watching पनि भन्छु। अनि त्यसपछि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस् है। धन्यवाद छ हजुरहरूलाई, यति साथ दिनुभयो, अझै साथ दिनुहोस्, धन्यवाद।